कोरिन्थीको पत्री 15 अध्यायको 57 पद हामी सबै मिलेर पढ्छौँ यसलाई। Be thanks to be to God which giveth us victory through our Lord Jesus Christ. पाउनुभयो? अनि अर्को खण्ड हामी पढ्छौँ रोमीको पत्री 8 अध्यायको 34 पद। रोमीको पत्री 8 अध्यायको 37 पद, सरी 8 अध्यायको 37 पदलाई हामी पढ्छौँ। रोमीको पत्री 8 अध्यायको 37 पदलाई हामी पढ्नेछौँ। Nay, in all these things we are more than conquerors through him that loved us. अब कसैले नेपालीमा पढिदिनुहुन्छ, सहायता गरिदिनुहुन्छ? पहिला कोरिन्थी 15 अध्यायको 57 पद अनि रोमीको पत्री 8 अध्यायको 37 पद पढिदिनुहोस्।
तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ।
अनि अर्को रोमीको पत्री 8 अध्यायको 37 पद।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हामी वचनको अगुवाईको निम्ति सानो प्रार्थना गर्नेछौँ। हाम्रो विश्वासयोग्य अनुग्रहकारी परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ हिज आज सदा सर्वदा एकसाथ रहिरहनुहुने परमेश्वर, कहिले नबदलिनुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ जो हुनुहुन्थ्यो आज पनि त्यही हाम्रो साथमा हुनुहुन्छ। त्यही परमेश्वर त्यही सामर्थमा आज अन्तको दिनसम्म, यस संसारको अन्तसम्म अनि युगानुयुग तपाईँ एकसाथ रहनुहुन्छ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको पुत्र प्रभु येशू मसीहको निम्ति धन्यवाद चढाउँदछौँ, जसको कारणले आज हामीले यो उद्धार अनि मुक्ति पाउन सक्यौँ। तपाईँ परमेश्वरलाई फेरि चिन्न सक्यौँ। तपाईँ परमेश्वरसँग जो तोडिएको नाता फेरि हामी जोड्न सक्यौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँको प्रेममा तपाईँ हामी सहभागी हुन सक्यौँ। यो अनुग्रहको निम्ति, यो दयाको निम्ति तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अनि आजको दिनसम्म तपाईँले पवित्र आत्माद्वारा तपाईँ हामी सबै तपाईँका जनहरूलाई तपाईँले यसरी एकजुट तपाईँले बनाएर राख्नुभएको छ। एउटै आत्मा हामी बिचमा तपाईँले खनाउनु भएको छ, तपाईँको मण्डलीमा खनाउनु भएको छ। अनि तपाईँ यो मण्डलीको जो तपाईँ शिर हुनुहुन्छ, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको महानतालाई, तपाईँको ईश्वरीयपनालाई, तपाईँको सार्वभौमिकतालाई स्वीकार्दै प्रभु फेरि पनि तपाईँको सन्मुखमा आएका छौँ। तपाईँ आज हामी माझ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ अनि हामीलाई तपाईँले उपयोग गर्नुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। अब आजको दिन यस कपर्नहुमको मण्डलीसँग मिलिकन जो सानो सेवा गर्ने तपाईँले मौका दिनुभयो, यसको निम्ति धन्यवाद छ प्रभु। तपाईँको चरणमा तपाईँसँग म बिन्ती गर्दछु, आफ्नो आत्मा उन्डेल्ने काम गर्नुहोस्। ममा भएका सबै दुर्बलता कमजोरीहरूलाई तपाईँले तपाईँको रगतद्वारा, तपाईँको रगतको सामर्थद्वारा तपाईँले हटाउने काम गर्नुहोस्, शुद्ध पवित्र बनाउने काम गर्नुहोस्। किनभने पवित्र पारिएको पात्रलाई मात्र तपाईँले उपयोग गर्न सक्नुहुन्छ। प्रभु, यसो त तपाईँले मलाई पवित्र बनाउने काम गर्नुहोस् तपाईँको रगतको सामर्थद्वारा। प्रभु, फेरि पनि तपाईँको आत्माको अभिषेक दिने काम गर्नुहोस्। अनि जे पनि कुरा आज बताइनुपर्छ, तपाईँबाट पाइनुपर्छ, बोलिनुपर्छ, बोल्नको निम्ति तपाईँले अनुग्रह प्रदान गरिदिनुहोस्, ताकि हामी प्रत्येकको सुन्नेहरू प्रत्येकको जीवनमा केही न केही आत्मिक कुराहरू हामीले पाउन सकौँ, आत्मिक उन्नति हामीले गर्न सकौँ। प्रभु, तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँबाट पाइएन भने, तपाईँले गर्नु भएन भने, तपाईँ हामीसँग बोल्नु भएन भने हामी केही पनि हुन सक्दैनौँ, हामीमा केही परिवर्तन आउन सक्दैन। आज हामी सुन्ने मात्र हुन्छौँ, तर एउटा काम गर्न नसक्ने, आज हामी एउटा खालि व्यर्थका कुराहरू, व्यर्थका आज विश्वासीहरू मात्र हामी हुन्छौँ। यसो त परमेश्वर पिता, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचन सुन्ने र पालन गर्ने का क्याटेगोरीका, त्यस दर्जाका तपाईँले हामीलाई बनाउनुहोस्। प्रभु तपाईँले हामीलाई तयारी बनाउनुहोस्, हाम्रो हृदयलाई तयारी बनाउनुहोस्। बोल्नका निम्ति तपाईँले सबै प्रकारको सामर्थ्य तपाईँले दिने काम गर्नुहोस्, अभिषेक दिने काम गर्नुहोस्, अगुवाई दिने काम गर्नुहोस्। सबै शैतानका देखि अनदेखि शक्तिलाई पनि तपाईँको नाममा मान्दछौँ, स्वर्गस्थानमा तपाईँले बाँध्ने काम गर्नुहोस्। प्रभु पुरा आजादी तपाईँले दिने काम गर्नुहोस्। सबै प्रकारका बाधा विघ्नलाई तपाईँले आफ्नो हातमा तपाईँले लिने काम गर्नुहोस्। सबै कुरो माग्दछौँ। यस्तै सेवकाईहरू जति पनि भइराखेको छ सबैमा पनि आत्मा र सत्यतामा, सच्चाइमा, तपाईँको आत्माको अगुवाईमा सबै कुराहरू हुनमा तपाईँले सहायता गर्नुहोस्। सबै कुरो माग्दछौँ प्रभु येशू मसीहको नाममा, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। त यो जो दुईटा खण्ड हामीले पढ्यौँ, यो दुईटा खण्डमा एउटा कुराको वर्णन यहाँनिर गरिएको छ। त्यो चाहिँ के हो भनेदेखि परमेश्वरले चाहिँ हामीलाई विजयी विश्वासी बनाउन चाहनुहुन्छ। विजयी विश्वासी पहिला यूहन्ना 5:4 भन्नुहुन्छ, त्यहाँ पनि लेखिएको छ यस्तै प्रकारको कुरा, उहाँबाट जन्मेकाहरू चाहिँ उहाँले हामीलाई विजयी बनाउनुहुन्छ है, एउटा जितको जीवन दिनुहुन्छ, विजयी जीवन दिनुहुन्छ भन्ने कुरा यहाँनिर लेखिएको हामी पाउँछौँ। अनि जो खण्ड हामीले दुईटा खण्ड पढ्यौँ, 57मा लेखिएको छ परमेश्वरले हामीलाई 1:15-57 give us victory through our Lord Jesus Christ, प्रभु येशू ख्रीष्टद्वारा त उहाँले हामीलाई जयवन्त बनाउनुहुन्छ, विजयी दिनुहुन्छ भन्ने कुरालाई यहाँ लेखिएको छ भनेदेखि। अनि यहाँनिर हामीले जो अर्को खण्ड पढ्यौँ रोमीको पत्री 8 अध्यायको 37 पदमा चाहिँ मोर देन कङ्करर, विजयी भन्दा पनि महान भन्ने कुरा है। विजय भन्ने कुरा नै कति उत्तम कुरा छ, महान कुरा छ भनेदेखि यहाँ त भन्छ विजय भन्दा पनि महान भन्नुहुन्छ through him that loved us है, प्रभु येशू ख्रीष्टद्वारा जसले हामीलाई प्रेम गर्नुभएको छ। कसले प्रेम गर्नुभएको छ? प्रभु येशू ख्रीष्टले नै हामीलाई प्रेम गर्नुभएको छ। सो प्रभु येशू ख्रीष्टद्वारा आज हामीले के हुन सक्छौँ? हामी विजेता भन्दा पनि महान है। हाम्रो यो चाहिँ परमेश्वरको लक्ष्य आज हामीलाई मण्डलीमा राखेर है, उद्धार अनि मुक्ति प्रभुले हामीलाई जो दिनुभएको छ, हाम्रो जीवनमा त्यो उद्धारको काम गर्नुभएको छ है। अनि यो उद्धारको कार्य गर्दा हुँदी यो उद्धारको कार्यद्वारा चाहिँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई दिनहुँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो विजयको अनुभवमा गएको चाहिँ परमेश्वरले चाहनुहुन्छ है। हामीलाई विजयी बनेको प्रभुले परमेश्वरले हामीलाई के गर्नुहुन्छ, चाहनुहुन्छ है। तर यदि हामीले आफ्नो विगत दिनहरूलाई हामीले हेऱ्यौँ भनेदेखि हामी कतिपल्ट चुकेका छौँ है, हामी कतिपल्ट हारेका छौँ होइन, कतिपल्ट हारेको। यदि हामीले आफ्नो जीवनलाई राम्ररी छानबिन गऱ्यौँ भनेदेखि है, राम्ररी यसरी सोच्यौँ भनेदेखि उद्धार पाएको दिनदेखि आजको दिनसम्म यसरी छानौँ त, यसरी विचार गरौँ त, कतिपल्ट हामी हारेका छौँ अथवा कतिपल्ट आज हामीले विजय प्राप्त गर्न सकेका छैनौँ, कतिपल्ट आज हामीले आज शैतानलाई जित्ने मौका दिएका छौँ, संसारलाई जित्ने मौका दिएका छौँ है। अनि अर्को कुरा हाम्रो युद्ध केसँग छ है, हाम्रो अभिलाषाका कुराहरूलाई हामीले जित्ने मौका दिएका छौँ होइन। अभिलाषाले आज हामीलाई दास बनाएको छ, जुन कुरा जसको आज हामी दासत्वमा परेर आज हामी हारको जीवन बिताउन परिरहेको छ है। हामी अघि बढ्न सकेका छैनौँ, हामी प्रभुमा उन्नति गर्न सकेका छैनौँ होइन। यो कुराहरू आज हामी कतिपल्ट देख्न सक्छौँ हाम्रो जीवनमा। हाम्रो जीवनद्वारा आज परमेश्वरको महिमा हुनुपर्ने है। कतिपल्ट हाम्रो बोली वचनको कारणले, हाम्रो लुवाई खुवाइको कारणले, हाम्रो काम गराइको तरिकाले है, हाम्रो भित्र बाहिर आउनु जानुको विभिन्न प्रकारका कामहरूद्वारा आज हामीले के गरेका छौँ, हामीले हारको जीवन बिताएका छौँ। अथवा हामीले परमेश्वरलाई भन्दा हामीले आफ्नो स्वार्थलाई, आफ्नो विचारलाई, शैतानको कामलाई, हाम्रो जीवनमा शैतानका युक्तिहरूलाई हाम्रो जीवन मार्फत हामीले हुन दिएका छौँ, जसको कारणले हाम्रो व्यक्तिगत जीवनमा हामीले धेरै नोक्सानी भोगेका छौँ, हाम्रो परिवारमा हामीले धेरै नोक्सानी भोगेका छौँ है, अनि मण्डलीमा हामीले धेरै नोक्सानी के गरेका छौँ, ल्याएका छौँ। किनभने हाम्रो जीवनद्वारा है धेरै नोक्सानीहरू हामीले मण्डलीमा, परिवारमा अनि आफ्नै जीवनमा पनि हामीले के गरिरहेका हुन्छौँ, ल्याइरहेका हुन्छौँ। यद्यपि मेरो भुलले गर्दाखेरि, मेरो हारले गर्दाखेरि परमेश्वरको काममा काम बिग्रिने त होइन, तर परमेश्वरको काममा हामीले ढिलो गर्ने काम गर्छौँ है। परमेश्वरको कामको उन्नतिमा हामीले उन्नतिलाई आज हामीले हुन दिँदैनौँ है। आज हुने कामलाई 2 दिनमा हुने कामलाई हामीले 10 दिन बनाइदिन्छौँ, 2 दिनमा हुने कामलाई हामीले 20 दिन बनाइदिन्छौँ है। जब परमेश्वरले इजरायलीहरूलाई मिश्र देशदेखि कनान देशमा लगिरहनु भएको थियो, यो बाटो त्यति 40 वर्ष लाग्ने बाटो थिएन, तर उनीहरूकै दुर्बलताले गर्दाखेरि, उनीहरूको हारको जीवनले गर्दाखेरि उनीहरू बार बार हारे, अभिलाषाको शिकार बने उनीहरू है, विभिन्न प्रकारको समस्याको शिकार बने है, विभिन्न प्रकारको उनको घटीकमीको उनीहरू शिकार बने। शैतानले विभिन्न प्रकारले यसरी यी कुराहरू ल्याएर, उनीहरूको वास्तविक कुराहरूलाई ल्याएर, उनीहरूको अभिलाषाका कुराहरूलाई ल्याएर है उनीहरूलाई परीक्षा गरे है। अनि त्यो हुँदाखेरि के भए, उनीहरूले प्रभुलाई, शैतानलाई उनीहरूले के दिए, मौका दिए। परमेश्वरलाई काम गर्ने मौका दिएनन्। यदि परमेश्वरले गर्न सक्नुहुन्थ्यो, महान महान काम उनीहरूको जीवनमा गरेका थिए है। मिश्र देशबाट उनीहरूलाई कस्तो बलवान हातद्वारा उनीहरूलाई निकालेर ल्याएका थिए, लाल समुद्रमा कस्तो अचम्म तरिकाले उनीहरूले परमेश्वरको कामलाई देखेका थिए है। अनि उनीहरूले गीत पनि गाए, तर एकछिनमा उनीहरू बिर्सिहाले। जब उनीहरूलाई पानीको कमी भयो है, गनगन गर्न थालिहाले, तितो पानी भयो, गनगन गर्न थालिहाले, मासु र यी सब कुराहरूको उनीहरूलाई याद आए, गनगन गर्न थालिहाले। यस्तै प्रकारको कुराहरू हामी धेरै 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 उनीहरूको जीवनमा देख्छौँ। तर यो कुराले के भयो, उनीहरू थोरै दिनमा पुग्न सक्ने कुरा, अनि परमेश्वरको इच्छा थियो सम्पूर्ण जतिजनालाई पनि कनान देशबाट, मिश्र देशबाट निकाले, ती सबैलाई कनान देशमा पुर्याउने परमेश्वरको इच्छा थियो। तर उनीहरूको मूर्खता र उनीहरूको हारको जीवनले गर्दाखेरि उनीहरू बाटोमै के गर्न परे, मर्न पर्यो। उनीहरू सबैजना पुग्न सकेनन् है। उनीहरू जसले अविश्वास गरेका थिए, जबसम्म उनीहरू प्रत्येकजना ती मरुभूमिमा मरेनन्, उनीहरूको लास जबसम्म गाडिएन तबसम्म उनीहरू कनान देशमा पुग्न सकेनन्, जसको लागि 40 वर्ष लाग्यो है, 40 वर्ष लाग्यो। हामी यो बाइबलमा यो कुरालाई पाउँछौँ है। समय लाग्यो है, सजिलै हुने कुरालाई 40 वर्ष लाग्यो, 1-2 महिनामा हुने कुरालाई 40 वर्ष लाग्यो। तो यो प्रकारको कुराहरू चाहिँ आज हामी के गर्न सक्छौँ, हाम्रो जीवनमा ल्याउन सक्छौँ, हाम्रो परिवारमा ल्याउन सक्छौँ, अनि हामीले आफ्नो मण्डलीमा यो हानि र नोक्सानी के गर्न सक्छौँ, ल्याउन सक्छौँ। अनि यो कुरा चाहिँ आज हाम्रो जीवनमा जहिले पनि यो वारफेयर भन्ने कुरा नि, यो शैतानसँग है। आज एउटा पदलाई पढौँ त, इफिसी 6 अध्यायमा आउनुहोस् त, इफिसी 6 अध्यायको 12 पदलाई कसरी पढिदिनुहोस्। हाम्रो युद्ध चाहिँ नि यहाँनिर भन्छ, यहाँनिर युद्धको विषय लिएर, हात हतियारले सजिने विषय लिएर, आत्मिक हात हतियारको कुरा लिएर कुरा गर्नुहुन्छ यहाँनिर इफिसीको मण्डलीलाई 6 अध्यायमा। कसैले पढिदिनुहोस् 12 पदलाई, 6 अध्यायको 12 पद।
किनकि हामी मांस र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
यो सब कुराहरू आज हामी देख्दछौँ। हाम्रो जब युद्ध चाहिँ कस्तो छ भनेदेखि शैतानको विरुद्धमा युद्ध छ है, हाम्रो अभिलाषा शरीरको विषयमा युद्ध छ, संसारका कुराको विरुद्धमा हाम्रो युद्ध छ है, मासु र रगतको युद्ध छैन। यसकारण आज हामीलाई यो हतियारद्वारा सुसज्जित हुने कुरा यहाँनिर के गर्दछौँ हामी पाउँदछौँ, यहाँनिर लेखिएको कुरा हामी पाउँछौँ। त्यो कुरालाई आज हामी हेर्दैनौँ। या तपाईँले घरमा गएर यो कुरालाई हेर्न सक्नुहुन्छ। यो युद्धको लागि है, यो युद्धमा जय प्राप्त गर्नु हो भनेदेखि चाहिँ यी सबै आत्मिक हतियारहरूले हामी के गर्नुपर्छ, सुसज्जित हुनुपर्छ। जति हामी आत्मिक कुरामा बढ्छौँ नि, आत्मिक कुराको ज्ञान हामीमा हुन्छ है, अनि विश्वासको बाटोले सबै कुराहरू आज हामी पहिरिन्छौँ है, यो कुराहरू लगाउँछौँ, यो कुराहरूद्वारा हामी सुसज्जित हुन्छौँ, त्यति नै हामी शैतानको के गर्न सक्छौँ, सामना गर्न सक्छौँ है। यो कुरा आज हामी देख्दछौँ। अब एउटा दुईटा उदाहरण म तपाईँलाई दिन्छु, त्यो चाहिँ के हो भनेदेखि है, यो युद्धमा हार्नु भन्ने कुरा चाहिँ कति बेला हुन्छ, बाइबललाई राम्ररी हामीले बुझ्यौँ भनेदेखि जब हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न, जब परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न तब हामी के हुन्छ, हामीले हारको जीवन बिताउनु पर्छ। आउनुहोस् त, पहिला यूहन्नाको पत्री 5 अध्यायको 4 पदलाई कसैले पढिदिनुहोस्।
पहिला यूहन्नाको पत्री 5 अध्यायको 4 पद, पहिला यूहन्नाको पत्री 5 अध्यायको 4 पद कसैले पढिदिनुहोस् त।
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ, अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ।
अब यहाँनिर कुरा लेखिएको छ, जो परमेश्वरबाट जन्मेका छन् तिनीहरूले संसारलाई के गर्छन्? संसारमा विजय प्राप्त गर्छन्। तर अब कुन चाहिँ अवस्था हो त? कुन अवस्थामा चाहिँ आज हामीले हारको जीवन बिताउनु पर्छ? हामीले जयवन जीवन बिताउन सक्दैनौँ। यदि परमेश्वरसँग हामी लागिरह्यौँ भनेदेखि, प्रभु येशू ख्रीष्टसँग लागिरह्यौँ भनेदेखि, यदि हामी उहाँसँगको सम्बन्ध हामीसँग जारी छ भनेदेखि हामी कहिले पनि हारको जीवन बिताउँदैनौँ। हामी जस्तै प्रकारको परीक्षा किन नहोस्, जस्तै प्रकारको शैतानको हमला किन नहोस्, है, शैतानले हामीलाई जस्तै प्रकारले भुल्याउने कुरा किन नगरोस्, उनीहरूले यो शैतानले हामीलाई जित्नै सक्दैन, हामीलाई जित्नै सक्दैन। हाम्रो विश्वास यति दरिलो हुन्छ, हामीले परमेश्वरबाट यति बेसी सहायता पाउँछौँ, सामर्थ पाउँछौँ, पवित्र आत्माको हामीले सुरक्षा पाउँछौँ, पवित्र आत्माको हामी अगुवाई पाउँछौँ, है, परमेश्वरप्रतिको सुरक्षा हामी पाउँछौँ, हामी हार्ने कुरै आउँदैन। तर जब पनि हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न, परमेश्वरले कहिले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न, कसरी कहिले चाहिँ पवित्र आत्माले जो चाहिँ हामीलाई हाम्रो जीवनमा परमेश्वरले को पवित्र आत्माले काम गर्न सक्नुहुन्न, है, हाम्रो व्यक्तिगत जीवनमा काम गर्न सक्नुहुन्न, माण्डलिक जीवनमा काम गर्न सक्नुहुन्न। कति बेला? जब हामी बिचमा के हुन्छ? पाप हुन्छ। यसकारण बाइबलमा हामी के पाउँछौँ भनेदेखि जब पनि पाप त्यहाँनिर आउँछ, यो पापले चाहिँ जहिले पनि हामीलाई परमेश्वरदेखि के गर्ने काम गर्छ? अलग गर्ने काम गर्छ। परमेश्वरले पापभित्र परमेश्वरले आफ्नो हात हाल्न सक्नुहुन्न, परमेश्वरले आफ्नो उपस्थिति दिन सक्नुहुन्न, है। पाप भन्ने कुरा चाहिँ यस्तो चिज रहेछ जुन कुराले चाहिँ परमेश्वर र मान्छेलाई के गर्ने काम गर्छ? छुट्याउने काम गर्छ। परमेश्वरले डाइरेक्टली हामीसँग इन्भल्भ हुन सक्नुहुन्न, है। दुईटा म तपाईँहरूसँग घटना म तपाईँलाई देखाउँछु। अब इजरायलकै विषय लिएर कुरा गरौँ। इजरायल जब मिश्र देशदेखि कनान देशमा गइरहेका थिए, उनीहरूले दुईपल्ट हारको जीवन बिताउन पर्यो, अथवा दुईटा लडाइँमा उनीहरू हारे। अरू सबै युद्ध उनीहरूले जिते, है। हामी देख्छौँ कनान देशमा अमालेकीसँग उनीहरूले जिते, मोआबीहरूसँग जिते आउँदाखेरि, अनि उता कनान देशमा गएर हामी देख्छौँ, है, कनान देशमा गएर 31वटा राजाहरूलाई उनीहरूले जिते, है। त्यहाँ भएका सबै प्रकारका प्राय यरियोदेखि लिएर अरू अरू ऐदेखि लिएर अरू अरू राजाहरूलाई उनीहरूले जित्दै गए। तर दुईटा ठाउँमा उनीहरूले हारको जीवन बिताउनु पर्यो, उनीहरू हारे। यर्दन पारी एउटा हारे, यर्दन वारी एउटा हारे, है। यो दुईटै कुरामा जब हामी हेर्छौँ, त्यसलाई राम्ररी छानबिन गर्छौँ, किन यिनीहरूले हारे त? परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो, परमेश्वरले उनीहरूलाई अगुवाई गरिरहेका थिए। त्यहाँ यहोशू थियो परमेश्वरको दास, त्यहाँ मोशा थियो परमेश्वरको दास, त्यहाँ हारुन थियो, त्यहाँनिर परमेश्वरको निवास स्थान थियो, परमेश्वरको सन्दुक त्यहाँ थियो, परमेश्वरको उपस्थिति त्यहाँ थियो। तर यिनीहरूले किन हारे त भन्दाखेरि दुईटै ठाउँमा हामी जब यसलाई राम्ररी विचार गर्छौँ, यी कुराहरूलाई राम्ररी हामी अध्ययन गर्छौँ, त्यहाँ उनीहरूको जीवनमा के आयो? पाप आयो। जब पाप आयो, पाप आउने बित्तिकै उनीहरूले के गर्न पर्यो? हारको जीवन बिताउन पर्यो। त्यही परमेश्वर जसले सामर्थ्यको साथमा काम गर्नु हुँदै थियो, सजिलैसँगले उनीहरूलाई युद्ध जित्नको निम्ति सामर्थ्य दिनु हुँदै थियो, उनीहरूले सजिलैसँगले जितिरहेका थिए। तर जब उनीहरूको जीवनमा पाप भन्ने कुरा आयो उनीहरूको बिचमा, उनीहरू त्यही परमेश्वरले काम गर्न सक्नु भएन, त्यही परमेश्वरले उनीहरूलाई विजय दिन सक्नु भएन, है। उनीहरूले हारको जीवन बिताउन पर्यो, है। त पहिलो खण्ड हामी हेर्छौँ यर्दन नतरिकन जब मोशा थिए, है, त्यो चाहिँ हामी कहाँ पाउँछौँ भनेदेखि आउनुहोस् त हामी पढौँ नम्बर्समा, के भन्छ, गिन्तीको पुस्तकमा आउनुहोस्। गिन्तीको पुस्तक 14 अध्यायमा हामी आउँ। गिन्तीको पुस्तक 14 अध्याय, गिन्तीको पुस्तक 14 अध्यायमा हामी के पाउँछौँ भनेदेखि यहाँनिर मोशाले 12जना मानिसहरूलाई प्रत्येक कुलबाट 12जनालाई भेद लिनका निम्ति यर्दन वारीबाट भेद लिनलाई, कनान देशको भेद लिनलाई के गर्नुहुन्छ, पठाउनुहुन्छ।
अनि ती पठाएकाहरू जब उनीहरू जान्छन् त्यहाँनिर, अनि त्यहाँ गएर उनीहरूले सबै प्रकारको भेद लिएर आउँछन्। त्यहाँ गएर उनीहरूले सबै जासुसी गरेर आउँछन्। ती जग्गाका मानिसहरूलाई सबै हेरविचार गरेर आउँछन्, कस्ता छन्, कस्तो छ, कता बस्छ, कस्तो प्रकारका उनीहरूका रहन सहन कस्तो छ, त्यो देश कस्तो खालके छ है, त्यो देशमा कस्तो अन्नबाली कस्तो छ, फलफुल कस्तो छ इत्यादि कुराको उनीहरूले जासुस गरेर आएको हामी यो कुरालाई 12-13 अध्यायमा हामी पाउँदछौँ। अब 13 अध्यायमा पाएपछि हामी यहाँनिर के देख्छौँ भनेदेखि जब उनीहरू आइसकेपछि चाहिँ के भयो भन्दाखेरि उनीहरू आइसकेपछि चाहिँ उनीहरूले जब यो सबै कुराहरू बताए उनीहरू खुसी भए। उनीहरूले अङ्गुरका गुच्छाहरू पनि लिएर आएका थिए, फलफुलहरू पनि लिएर आएका थिए है। अनि सबै कुराहरू बताए उनीहरूलाई। अनि यहाँनिर हामी पाउँछौँ। अनि 14 पदमा जब उनीहरूले यो कुरालाई यी मानिसहरूले खबर दिइरहेका थिए, 10 जना मान्छेले चाहिँ अलिकति नकारात्मक कुराहरू गरे। उनीहरूले भने हामी जान सक्दैनौँ है, ती मानिसहरू त एकदमै अग्ला अग्ला मानिसहरू छन्, एकदमै पहरामा बसेका मानिसहरू छन्, हामीभन्दा एकदमै ठुला ठुला मानिसहरू छन्, उनीहरू शक्तिशाली मानिसहरू छन् उनीहरू है भनिकन उनीहरू एकदमै उनीहरूले त्यो प्रकारको खबर दिए। तर दुईजना हामी पाउँछौँ, या कालेब र यहोशूले चाहिँ बहुत खडा भइकन उनीहरूलाई यस्तो होइन, परमेश्वरले हामीलाई के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ भन्ने कुरालाई उनीहरूले यो कुरालाई बल दिएको हामी पाउँछौँ है। अनि ती मानिसहरूले के गरे भन्दाखेरि कालेब र यहोशूको कुरालाई पत्याएनन्, यो 10 जनाका कुराहरूलाई पत्याए, अरू 10 जना जो जो थिए ती 10 जनाका कुराहरूलाई पत्याए। अनि हामी के पाउँछौँ, तिनीहरूले विरोध गर्न थाले। अब 14 अध्यायको 1 पददेखि पढिदिनुहोस् त कसैले, 14 अध्यायको 1 पद
तब सम्पूर्ण समुदायले आफ्नो स्वर उचाली उचाली चिच्यायो अनि मानिसहरू त्यस रातभरि रोए।
पढिदिनु।
अनि सबै इजरायलीहरूले मोशा र हारूनको विरोधमा गनगन गरे।
रोए।
अनि सारा समुदायले उनीहरूलाई भन्यो, हामी मिश्र देशमै मरेका भए अथवा यस उजाड स्थानमै मरेका भए कति असल हुन्थ्यो। अनि परमप्रभुले हामीलाई यस देशमा किन तरवारद्वारा मारिनको निम्ति ल्याउँदै हुनुहुन्छ? र हाम्रा स्वास्नीहरू र हाम्रा बालबच्चाहरू लुटको माल बन्नेछन्। के मिश्रमै फर्किनु हाम्रा निम्ति असल होइन र? अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी एउटा अगुवा बनाऊ र मिश्रमा फर्कौँ। तब मोशा र हारून
यति पढिदिनुहोस्। यिनीहरूले हेर्नुहोस् त कस्तो ठुलो अविश्वास यिनीहरूले गरे, कस्तो ठुलो अविश्वास। यिनीहरूले जति पनि 10 पल्ट प्रभुको वचनमा भन्छ, 10-10 पल्ट तिमीहरूले मलाई जाँच्यौ, अनि सबैभन्दा ठुलो चाहिँ यो हामी देख्दछौँ है। उनीहरूले के गरे भन्दाखेरि यति साह्रो उनीहरू रिसाए, यति साह्रो कराए उनीहरूले हामीले एकदमै भुल गऱ्यौँ, हामी यहाँ आउनु एकदमै भुल गऱ्यौँ। उनीहरूले मिश्र देशको दासत्वलाई उनीहरूले बिर्सेछन्, मिश्र देशमा उनीहरू सताइएको कुरा उनीहरूले बिर्सेछन्, कोर्रा खाएको कुरा उनीहरूले बिर्सेछन् है, दिनरात रुएको कराएको उनीहरूले बिर्सेछन् है। अनि भन्छ हामी त्यहीँ फर्केको भए हामीलाई राम्रो थियो, हामीलाई यहाँनिर मर्नलाई किन ल्याइयो, किन हामी यहाँनिर यिनीहरूको शिकार हुनलाई हामीलाई यहाँनिर ल्याइयो, अब हामी के गरौँ, एउटा अगुवा बनाऊ र हामी मिश्र देशतिर फर्कौँ है। कस्तो कुरा नि, कस्तो कुरा नि, यिनीहरू त फर्किने कुरा पो गरिरहेको छ, फेरि संसारमा फर्किने कुरा पो गरिरहेको छ है। परमेश्वरको कुरालाई परमेश्वरको कुरामा यिनीहरूले विश्वासै गरेको छैन, परमेश्वरको कुरामा यिनीहरूले शङ्का गरिरहेको छ है। यत्रो परमेश्वरले काम गरिरहनु भएको छ है, उनीहरूले अविश्वास गरिरहेको छ। अविश्वासको पाप यिनीहरूको जीवनमा आएको हामी पाउँछौँ। अर्को पनि पढिदिनुहोस् त, 10 र 11 पनि पढिदिनुहोस्। 10 र 11, यसकै 10 र 11।
तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हानौ भनी भन्यो। तब सबै इजरायलीहरूको सामु भेट हुने पालमा परमप्रभुको महिमा देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्? अनि मैले यिनीहरूको
अहिलेसम्म मानिसहरूले मलाई तुच्छ ठान्छन्, यिनीहरूले के पाप गरेछन्? यहाँ परमेश्वरले दुईटा पापको विषय लिएर कुरा गरिरहेको छ। परमेश्वरले जब बोल्नुहुन्छ हामी सोच्छौँ होला धेरैवटा कुरा, तर परमेश्वर त्यहाँनिर झट्ट आफ्नो उपस्थिति दिनुभयो भेटु नेपालमा, किन परमेश्वर हुनुहुन्थ्यो नि उनीहरूको बिचमा है, उनीहरूको बिचमा हुनुहुन्थ्यो। भेट हुने पालमा मोशामा यहाँनिर झट्ट ऊ आफू देखा पर्नुभयो, आफ्नो महिमा देखा पर्नुभयो। अनि उहाँले के भन्नुभयो, कहिले, how long will this people provoke me, कहिलेसम्म यो मान्छेले मलाई के गर्छन्? पढिदिउ, के भनेको छ नेपालीमा पढिदिनुहोस्, 11 पद।
अनि यिनीहरूले कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्?
कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्, अनि
अनि मैले यिनीहरूको बीचमा गरेका सबै चिन्हहरू हुँदा हुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्?
कहिलेसम्म मलाई विश्वास गर्दैनन्, कहिलेसम्म मलाई तुच्छ ठान्छन् यिनीहरूले, है, कहिलेसम्म यिनीहरूले मलाई अविश्वास गर्छन्, है। यिनीहरूले अरू कुरालाई विश्वास गरिरहेको छ, अरू कुरालाई यिनीहरूले प्राथमिकता दिइरहेको छन्, तर परमेश्वरलाई चाहिँ तुच्छ ठानिरहेका छन्, है। परमेश्वरलाई भन्दाखेरि यिनीहरूले परमेश्वरलाई दिनुपर्ने स्थान अरू कुनै कुराहरूलाई दिइरहेको छ, संसारका कुराहरूलाई दिइरहेको छ, है, संसारको धनलाई दिइरहेको छ, संसारको मानलाई दिइरहेको छ, है। यस्तै प्रकारका कुराहरू हाम्रो जीवनमा पनि आउन सक्छ, है। यहाँनिर भन्छ यो पापले गर्दाखेरि अब उनीहरूले के गर्नु पर्यो, हारको जीवन बिताउनु पर्यो। अब के भएछन् भन्दाखेरि जब उनीहरूले भने अब त्यसो भएदेखि त यो सबै कुरा भइसकेपछि त्यसो भए हामी जान्छौँ उनीहरू भने, परमेश्वरको दासले भने नजाउ नजाउ नजाउ, हुनु सक्दैन। तब उनीहरू एकदम अब हामी जान्छौँ भनेर उनीहरू उकालोतिर लागे। आउनुहोस् त, यहाँनिर कहाँ पाउँछौँ भनेदेखि परमेश्वरले त्यहाँनिर महामारी ल्याउनु भयो, है, ती मानिसहरू मरे, ती दसैँजनालाई परमेश्वरले प्रहार गर्नुभयो, है। यो कुरालाई हामी यहाँनिर पाउँछौँ। 9-15 पद पढिदिनुहोस् त।
अब यदि तपाईँले यी मानिसहरूलाई एउटा मानिसलाई झैँ गरी मार्नुभयो भने तपाईँको कीर्ति सुन्ने जातिहरूले यसो भन्नेछन्,
यो एकछिन एकछिन एकछिन, यो चाहिँ मोसाले गरेको प्रार्थनाको विषय लिएर यहाँनिर रहेछ। अनि परमेश्वरले यहाँनिर धेरैवटा कुराहरू गर्नुभयो, है। उनीहरूलाई अब म कनान देश यिनीहरूलाई पुर्याउँदिनँ यिनीहरूलाई म भन्ने कुराहरू यहाँनिर 20 पददेखि उता परमेश्वरले भन्नुभएको कुराहरू हामी पाउँछौँ। अनि यो सबै सुनेपछि चाहिँ ती मानिसहरू के हुन्छन् भनेदेखि एकदमै उनीहरू के गर्छन्, डराउँछन्। अब हामी त्यसो भएदेखि जान्छौँ भनिकन उनीहरूले भन्छन्। अनि मोसाले भन्नुहुन्छ तिमीहरू यसो नगर, तर उनीहरू जान्छन्। अनि त्यहाँनिर पढिदिनुहोस् त, कहाँनिर लेखेको छ त्यो, 43 पदलाई पढिदिनुहोस्, पढिदिनुहोस् 43 पदलाई,
किनकि तिमीहरूको सामु अमालेकीहरू र कनानीहरू छन्, अनि तिमीहरू तरवारद्वारा ढालिनेछौ, किनकि तिमीहरू परमप्रभुको पछि लाग्नदेखि फर्केका छौ। यसै कारण परमप्रभु तिमीहरूको साथमा हुनुहुने छैन।
44 पद,
तर तिनीहरू जिद्दी गरेर त्यस पहाडको टाकुरामा चढे, तर परमप्रभुको बाचाको सन्दुक र मोशा चाहिँ छाउनीको बीचबाट हटेनन्।
45 पद।
तब त्यस पहाडमा बस्ने अमालेकीहरू र कनानीहरू आइलागे, तिनीहरूलाई हिर्काए र होर्मासम्म तिनीहरूलाई मार्दै आए।
तिनीहरू त्यहाँनिर के गर्नु पर्यो, हारको जीवन बिताउनु पर्यो। उनीहरूलाई मार्दै आए भन्छ, है। यस्तो अवस्था कहिले पनि भएको थिएन, उनीहरूले हार कहिले पनि बिताउन परेको थिएन। तर उनीहरूको जब परमेश्वरले उनीहरूलाई साथ छोड्नु भयो, परमेश्वर हुनुहुन्थ्यो त्यहाँ निवास स्थानमा, तर यी मानिसहरूको साथमा जान सक्नु भएन, किनभने उनीहरूले पाप गरेका थिए, उनीहरूले अविश्वास गरेका थिए, परमेश्वरलाई रिस उठाएका थिए, है, परमेश्वरलाई यिनीहरूले प्रभोग गरेका थिए, त परमेश्वर उनीहरूको साथमा हुनु भएन। अनि अर्को घटना चाहिँ हामी कहाँ पाउँछौँ भनेदेखि जब उनीहरूले यर्दन पार गए, यर्दन पार गएपछि अब त्यो चाहिँ हामी पाउँछौँ यहोशूको पुस्तकमा हामी पाउँछौँ। यहोशूको पुस्तक 7 अध्यायमा यो कुरालाई हामी गरेको पाउँछौँ। यहोशूको पुस्तक 7 अध्यायमा जब उनीहरूले यर्दन पार गरे, यर्दन पार गरेर उनीहरू फेरि पनि यरीहोलाई पनि उनीहरूले जिते, सजिलैसँग यरीहोलाई जिते। अनि यरीहो सहर चाहिँ यति बलियो सहर भनिकन इतिहासमा भनिन्छ।
है। यरीहो सहरको पर्खालको विषय लिएर यसरी भनिन्छ, त्यहाँनिर त रथ यो पर्खालको माथिपट्टि त रथ कुद्न सक्थ्यो भनिकन भनिन्छ। अर्थात् त्यो पर्खाल यति चौडा थियो। अहिले हाम्रो जो पनि सडक छ है, हाम्रो जो बाटो छ, गाडी हिँड्ने बाटो जो छ, त्यति चौडा 10-12 फिटको चौडादार त्यो के थियो, पर्खाल थियो है, त्यहाँ रथ हिँड्न सक्थ्यो। भनेदेखि यति बलियो पर्खाललाई पनि यी इजरायलीहरू जोसँग केही पनि थिएन, बिचराहरू 40 वर्ष 40 वर्ष भइसकेको थियो उनीहरू बिचराहरू त्यस मरुभूमिमा हिँडेको। उनीहरू साथ के थियो र, कति बल थियो उनीहरूमा, कति हतियार थियो? हतियार त केही पनि छैन उनीहरूको साथमा, त्यत्रो सामर्थ्य हतियारहरू। तर कसरी सजिलैसँगले उनीहरूले यरीहो सहरलाई के गर्न सके, जित्न सके। परमेश्वरले उनीहरूलाई उपाय दिनुभयो, सजिलो उपाय। तिमीहरू वरिपरि घुम्ने काम मात्रै हो, परमेश्वरको बास याजकहरूको साथमा, तुरहीको साथमा है, स्तुतिको साथमा, प्रशंसाको साथमा जम्मा 13 पल्ट उनीहरू घुमे। प्रत्येक दिन सात दिनसम्म उनीहरू एक एकपल्ट घुमे है। कति सजिलो काम नि। अनि अन्तमा सातौँ दिन चाहिँ 7 पल्ट उनीहरू घुमे, जम्मा 13 पल्ट हुन्छ नि। 13 पल्ट उनीहरू जब त्यहाँ घुमे, जब उनीहरूले जय जयकार गरे, तुरी बजाए, त्यहाँनिर एउटा परमेश्वरले सायद परमेश्वरले त्यहाँनिर एउटा ठुलो भुइँचालो ल्याउनु भयो। अनि त्यो पर्खालहरू सबै ढले, त्यहाँ भएका सबै कुराहरू ढले, अनि उनीहरू भित्र पसे, सब कुरालाई उनीहरूले सर्वनाश पारे है। सबै उनीहरू सजिलैसँगले त्यो चिजलाई, त्यो सहरलाई उनीहरूले के गर्न सके, जित्न सके। किनभने ती मानिसहरूको पर्खालै उनीहरूको एकदमै सामर्थ्य। जब पर्खाल ढल्यो उनीहरूको त होस उड्यो नि यरीहोका मानिसहरूको। सजिलैसँगले उनीहरूले यरीहो सहरलाई के गर्न सके, जित्न सके। त अब यो जितिसके पश्चात है, उनीहरूले एउटा सानो सहर थियो, त्यसको बादमा एउटा ऐ सहर, एउटा सानो सहर, उनीहरूले पनि यसलाई जब उनीहरूले यसको भेद लिन पठाउँछ है, भेद लिन पठाउँदाखेरि जब उनीहरूले भेद लिन पठाउँछ, भेद लिन पठाउँदाखेरि उनीहरूले जब यो कुरालाई देख्छ कि यो ऐ सहर त के रहेछ, सानो रहेछ, यसमा बेसी मान्छे पनि पठाउनु दरकार छैन रहेछ है, सजिलैसँगले हामीले जित्ने रहेछौँ। सायद उनीहरूको कन्फिडेन्स पनि बढेको होला नि त है, हामी यत्रो सहरलाई त जित्यौँ, यरीहोलाई त्यो ऐ त के हो र, यत्रो सहर त सजिलै जित्छौँ। तर जब उनीहरू गए, त्यो सहरका मानिसहरूले, ऐ सहरका मानिसहरूले यी इजरायली फौजलाई खेदे, खेदेर उनीहरू एकदम खेद्दै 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 आए। 36 जनालाई त मारी पनि दिए भन्छ, 36 जनाको मृत्यु भयो त्यहाँनिर है। अनि उनीहरू हारेर है, एउटा हरुवा इजरायली भइकन फेरि उनीहरू सबै छाउनीमा फर्केर आए। अनि जब यहोशूले यो कुरालाई थाहा पाए, यहोशू पनि पुरा विलाप गरेको हामी त्यहाँनिर के गर्छौँ, पाउँदछौँ। अहिले पढौँला त्यो चाहियो भने है, यहाँनिर 7 अध्यायमा हामी यो कुरालाई पाउँछौँ। अनि अब यो कारण के थियो? यो पनि एउटा पापको कारणले भएको थियो। किनभने परमेश्वरले के भन्नुभएको थियो भनेदेखि, जब तिमीहरू यरीहो सहरलाई जित्छौ, यरीहो सहरलाई जित्दा हुँदी चाहिँ तिमीले के गर्नुपर्छ, त्यहाँबाट केही पनि कुरा तिमीले नलिनु है, त्यहाँ भएका बहुमूल्य कुराहरू केही पनि नलिनु, खालि सुन चाँदी फलामका कुराहरू मात्रै आज जो परमेश्वरको भवनमा चाहिन्छ यो कुरा बाहेक अरू सब कुरालाई तिमीले के गरिदिनु, जलाइदिनु, तिमीले केही कुराको लोभ नगर्नु भनिकन परमेश्वरले भन्नुभएको थियो है। तर यी इजरायलीहरूले चाहिँ के गरे भन्दाखेरि ती इजरायली मध्ये एकजना मान्छेले हामी पाउँछौँ, हामीलाई थाहा छ, यस कारण म पहिलेबाट भनिदिँदैछु, आकान भन्ने एउटा मान्छेले चाहिँ केही सुनबाट केही कुरा है, केही चाँदीबाट केही कुरा र बेबिलोनियन केही कपडाहरू उनीहरूले असल असल दामी दामी कपडाहरू उनीहरूले के गरेका छन्, राखेछन्, त्यसलाई जलाइदिनु पर्ने ठाउँमा है। अनि त्यो सुन र चाँदीका कुराहरूलाई चाहिँ परमेश्वरको भण्डारमा ल्याउनुको सट्टामा उनीहरूले के गरेछन्, लुकाएर राखेछन्, आफ्नो तम्बुको मुनिपट्टि लुकाएर राखेछन्। अनि यो चाहिँ यो जो आज्ञा परमेश्वरले गर्नुभएको थियो, आज्ञाको उल्लङ्घन चाहिँ आकानले गरेको हामी के गर्दछौँ, पाउँदछौँ है। आकानले गरेको हामी के गर्दछौँ, पाउँदछौँ। अनि यहाँनिर परमेश्वरले के गर्नुहुन्छ भनेदेखि यही कारणले चाहिँ आज जब यहोशूले प्रार्थना गर्छ, यहोशू त पुरा विलाप गर्नुहुन्छ। अनि यहोशूले यहाँ पढ्नुहोस् त 7 अध्यायको पढिदिनुहोस्, जब यहोशूले प्रार्थना गर्छन् है, किन प्रभु यस्तो हामीलाई भयो नि भनिकन प्रार्थना गर्नुहुन्छ, तब प्रभुले परमेश्वरले यहोशूसँग उत्तर दिनुहुन्छ। 7 अध्यायको 10 पददेखि पढिदिनुहोस्। 7 अध्यायको 10 पददेखि पढिदिनुहोस्।
तब परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, तिमी किन यसरी आफ्नो मुख टेकाएर घोप्टो परिरहन्छौ?
उठ,
इस्राएलले पाप गरेको छ अनि मैले तिनीहरू।
इजरायलले पाप गरेको छ। यहाँनिर भन्नुहुन्छ इजरायलले पाप गरेको छ है, पाप त आकानले गरेको, तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू सबैले पाप गरेका छौ। पाप त एकजनाले मात्रै गरेको थियो, हामीलाई थाहा छ नि इतिहास नि। त यहाँनिर के भन्छ भनेदेखि इजरायलले पाप गरेको छ, अनि यो पापको कारणले चाहिँ तिमीहरूको साथमा म जान सकिनँ, यो युद्धमा म जान सकिनँ, मैले आफ्नो दूतहरूलाई पठाउन सकिनँ है, मेरो आत्मालाई पठाउन सकिनँ, मेरो दूतलाई पठाउन सकिनँ तिम्रो साथमा। यसकारण के भयो भन्दा तिमीहरूलाई त्यो सानो सहरले पनि तिमीहरूलाई के गर्न सकेन, तिमीहरूले सानो सहरलाई पनि जित्न सकेनौ, पाप गरेका छौ। यसकारण के रहेछ भनेदेखि यो पाप भन्ने कुरा चाहिँ यति डरलाग्दो रहेछ। यो पापले चाहिँ परमेश्वरले हामीसँग काम गर्न सक्नु हुँदैन रहेछ। यदि ममा पाप छ भनेदेखि आज परमेश्वरले मलाई चलाउनै सक्नुहुन्न है, मलाई उपयोगै गर्न सक्नुहुन्न है। म काम गरिरहेको हुन्छु, मैले भन्छु होला मैले यति सेवा गरेँ, यति मैले आत्मा बचाएँ, यस्तो गरेँ उस्तो गरेँ, त्यो सबै कुराहरू के हुँदो रहेछन् भन्दाखेरि त्यो कस्तो हुँदो रहेछन् भन्दाखेरि त्यो एकदमै फोस्रो भएर जाने रहेछ है। त्यो आत्माहरू पनि कस्तो हुनसक्छ म भन्न सक्दिनँ है, त्यो परमेश्वरले नै गर्नुहुन्छ त्यो कामलाई है। हामी भन्न सक्दैनौँ कस्तो आत्माहरू हामीले एड गरिरहेका छौँ है, कस्तो प्रकारले हामीले परमेश्वरका मण्डलीमा मानिसहरूभित्र यदि मसँग परमेश्वरको आत्माद्वारा म चलाएको छुइनँ भनेदेखि मैले नठिक काम गरिरहेको हुन्छु है, नठिक प्रकारले परमेश्वरको मण्डली बनाइरहेको हुन्छु है। त्यो प्याटर्नमा, त्यो नापमा, परमेश्वरले दिनुभएको नापमा, परमेश्वरले बसाल्नु भएको जगमा मैले काम नगरिरहेको हुन सक्छु। अनि त्यो कामलाई परमेश्वरले त्यो काम है परमेश्वरको योजनादेखि बाहिरको काम मैले गरिरहेको हुन्छु, अर्कै एउटा चिज बसाइरहेको हुन्छ। धेरै मण्डलीहरू छन् नि संसारमा होइन, धेरै मण्डलीहरू बनिरहेको छ, धेरै मण्डलीले काम गरिरहेको छ, धेरै मण्डलीहरूमा आज हामी छेउकाहरू भइरहेको पाउँछौँ, आत्माहरू बाँचिरहेका कुराहरू पाउँछौँ। तर त्यो मण्डली जुन मण्डलीमा साँच्ची नै प्रभुद्वारा चलाइएका, प्रभुद्वारा उपयोग भएका, प्रभुद्वारा एनोइन्ट भएका, अभिषेक भएका प्रभुका लोकहरू जब परमेश्वरले उपयोग गर्नुहुन्छ, त्योद्वारा बनाइएको, त्योद्वारा काम गरिएको कुराहरूमा चाहिँ परमेश्वरको आशिष हुन्छ है। यसकारण कतिपल्ट हामी देख्छौँ है, कति मेहनत गर्छौँ, कति मेहनत गर्छौँ, तर त्यहाँ भने जस्तो आशिष हामी देख्दैनौँ है। त्यहाँनिर आत्मिक उन्नति भएको देख्दैनौँ, मण्डलीमा प्रभुका लोकहरू बलियो भएको हामी देख्दैनौँ होइन। अनि हामी भन्छौँ के हो यति मेहनत गर्छु म, यति म समय निकालेर म परमेश्वरको सेवा गरिरहेको हुन्छु, तर यहाँनिर त सबै विश्वासीहरू सबैजना त एकदमै एकदमै बच्चै छ अहिलेसम्म है। अहिलेसम्म बलियो खानेकुरा खानै सक्दैन, अहिलेसम्म दुधै पिलाइबस्नुपर्छ है, अहिलेसम्म सानो सानो कुरा सानो सानो कुरामा ठोक्कर खाइबस्छ, सानो सानो कुरामा सेवा आउन छोडिबस्छ, सानो सानो कुरामा एकअर्कासँग गनगन गरिबस्छ, एकअर्कासँग मतभेद भइबस्छ है, एकअर्कासँग मिल्न सक्दैन, जुझ्न जहिले तहिले जुझिराखेको हुन्छ। के हो यो कुरा? यत्रो म मेहनत गर्छु तर यो कुरा हुन सक्दैन। सायद परमेश्वर हामी साथ हुनुहुन्छ कि परमेश्वरले त्यो काम हामीसँग चलाउनुहोस्, हामीलाई उपयोग गर्न नसकिरहनु भएको हुनसक्छ। यसकारण सेङ्क्टिफाइड भेसल, पवित्र पारिएका बर्तनहरूलाई मात्र है, उपयोगी पात्रहरूलाई मात्र, चुनिएका पात्रहरूलाई मात्र, अभिषेक गरिएका पात्रहरूलाई मात्र, अनि परमेश्वरद्वारा खटाइएका पात्रहरूलाई मात्र परमेश्वरले उपयोग गर्न सक्नुहुन्छ है। अनि परमेश्वरको समयमा पनि छ, त्यहाँ समयको पनि कुरा आउँछ। परमेश्वरको समयमा जब हामी उपयोग हुन्छौँ त्यहाँनिर कति ठुलो काम परमेश्वरले गर्न सक्नुहुन्छ, सजिलैसँग गर्न सक्नुहुन्छ। किनभने काम गर्ने त हामी होइन नि, हामी त एउटा पात्रहरू मात्र हौँ। हामीलाई परमेश्वरले उपयोग मात्र गर्नुहुन्छ, तर जीवन ल्याउने काम, आत्मिक वृद्धि ल्याउने काम, आत्मिक उन्नति ल्याउने काम त परमेश्वरले गर्नुहुन्छ है। वचन दिने वचन हामी दिइरहेका हुन्छौँ है, परमेश्वरको वचन हामी पढिरहेका हुन्छौँ, सुनाइरहेका हुन्छौँ, तर यो वचनबाट जीवन ल्याउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ है। छर्ने काम, हामी गर्छौँ, तर त्यसमा जीवन दिने काम, वृद्धि दिने काम परमेश्वरले नै गर्नुहुन्छ। त्यसको लागि आज यो विजयी जीवनको लागि चाहिँ के रहेछ भने नि, जय प्राप्त गर्नको लागि, उन्नतिको लागि चाहिँ के कुराको खाँचो पर्छ भने नि, आज हाम्रो जीवन चाहिँ पाप रहित हुनुपर्छ है। यो अब तपाईँलाई थाहा छ यो कुरा, यहाँ चाहिँ तपाईँले पढ्नुहोस् है। यहाँ पढ्नुभयो भने अझै यो मजाले यो कुराहरू तपाईँले थाहा पाउनुहुन्छ होइन। यहाँनिर यो 7 अध्यायमा अनि अन्तमा गइकन यो कुरा बताइएको हामी पाउँछौँ। यहाँनिर के छ भनेदेखि उनीहरूले के गरे, जब यहाँनिर अन्तमा गइकन त्यो कुरालाई लेखिएको हामी पाउँछौँ। जब उनीहरूले सबै कुरालाई आकान के गर्छन् भने, जब यो कुरा थाहा पाउँछ उनीहरूले चिट्टा हालेर त्यो आकानको नाममा निस्किन्छ अनि आकानले यो कुरालाई कन्फेस गर्छ, मैले यो कुरालाई मैले परमेश्वरको आज्ञा विरुद्ध मैले काम गरेँ, यो कुरा मैले लुकाएर राखेको छु, मेरो तम्बुको भित्रपट्टि मैले लुकाएर राखेको छु, माटो मुनि खनेर राखेको छु। अनि जब उनीहरूले त्यो निकालेर आए, अनि परमेश्वरले जबसम्म आकानलाई त्यो अनुसारको दण्ड दिएन, ढुङ्गाले हिर्काएर है, ढुङ्गा पत्थरवा गरेर आकानलाई सबले त्यहाँनिर परमेश्वरले मार्ने अनुमति दिनुभयो। अनि त्यो सके पश्चात मात्र त्यहाँनिर के भयो भन्दाखेरि त्यहाँनिर उनीहरूले के गरे, त्यहाँनिर के गर्न सके, ऐ सहरलाई फेरि पनि उनीहरूले दोस्रो पल्ट आक्रमण गरे। परमेश्वरले नै उपाय दिनुभयो, तरिका दिनुभयो, कस्तो कस्तो प्रकारले कहाँ कहाँबाट को कोले तिमीहरूले त्यहाँनिर एट्याक गर्नुपर्छ, आक्रमण गर्नुपर्छ है, तरिका परमेश्वरले दिनुभयो। अनि जब त्यो तरिका उनीहरूले अपनाए नि है, तपाईँले यो अझै पाउनुहुन्छ, त्यहाँनिर अझै गर्नुभयो भने अर्को अध्यायमा तपाईँले पाउनुहुन्छ। सजिलैसँगले उनीहरूले के गर्न सके, ऐ सहरलाई जित्न सके। तर उनीहरूकोमा पाप भएको खण्डमा इजरायल ह्याड सिन, इजरायलले पाप गरेको छ, आकानले परमेश्वरले अनुमति नदिएका कुराहरू अनि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको खण्डमा उनीहरूको जीवनमा आज के आयो, हार आयो। साथसाथमा 36 जना है सुरवीर है योद्धाहरूको त्यहाँ के हुने भयो, मृत्यु पनि हुने भयो है। अरू बेला त हामी मृत्युको कुरा पाउँदैनौँ है। जब परमेश्वरले त्यसको बादमा जब उनीहरूले ऐ सहरमा उनीहरूले आक्रमण गरे, एकजना मान्छेको पनि मृत्यु भएन, एकजना योद्धाको पनि त्यहाँनिर के भएन, मृत्यु भएन। तर उनीहरूले ऐ सहरलाई चाहिँ ध्वंस बनाइदिए। कस्तो अचम्मको कुरा नि। यसकारण परमेश्वरले तपाईँ र मलाई उपयोग गर्न चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा उन्नति ल्याउन चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा वृद्धि ल्याउन चाहनुहुन्छ, जयको जीवन उहाँले मलाई तपाईँलाई दिन चाहनुहुन्छ, जय विजेताभन्दा पनि महान बनाउने उहाँको उद्देश्य छ है। तर त्यसको लागि चाहिँ आज तपाईँ र म चाहिँ के हुनु परेको छ, एउटा सधैँ नै हामीले याद गर्नुपर्छ, आफ्नो जीवनलाई आज हामीले के गरिरहनुपर्छ, याद गरिराख्नुपर्छ है। हामी अभिलाषाको शिकार, पापको शिकार, शैतानको आक्रमणको शिकार, संसारले हामीलाई आक्रमण गरिरहेको हुन्छ, संसारको विभिन्न प्रकारको परिस्थितिले हामीलाई थिचिरहेको हुन्छ। तर यो सबैको बिचमा आज हामीले चाहिँ भक्ति साथको जीवन, पवित्रताको जीवन चाहिँ हामीले के गर्नुपर्छ, बिताउन पर्छ है। आउनुहोस् त आज यही रोमीको पत्री 7 अध्यायको पढिदिनुहोस् त। रोमीको पत्री 7 अध्यायको 19-20, यहाँ पावलले आफ्नो अनुभवलाई गर्नुहुन्छ क्या, मलाई दुर्बल बनाउने पढिदिनुहोस् त 7 अध्यायको 19 र 20।
किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, र जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु।
म गर्दिनँ।
अब जुन कुरा म चाहदिनँ,
अर्थात् पावलले भन्नुहुँदैछ, आज म जुन कुरा म चाहदिनँ त्यो चाहिँ म गरिपठाउँछु, जुन कुरा म गर्दिनँ त्यो चाहिँ म गर्दिनँ, गर्न चाहन्छु त्यो चाहिँ म गर्न सक्दिनँ। यहाँनिर यो चाहिँ के रहेछ भन्दाखेरि उहाँले भन्नुहुन्छ, अर्थात् यो जयको जीवन बिताउन म सकेको छुइनँ है, जयवन्त हुन सकेको छुइनँ, आज मैले परमेश्वरको लागि उपयोगी पात्र बन्न सकेको छुइनँ, अनि यसको कारण चाहिँ के रहेछ भनिकन यहाँनिर भन्नुहुन्छ। अझै पढ्नुहोस्।
अब जुन कुरा म चाहदिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, र पाप पो रहेछ जो म भित्र बास गर्दछ।
त्यो पाप पो रहेछ, जो पाप पो रहेछ जो ममा बास गर्दछ। त्यो पापले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि मेरोमा इच्छा त छ, किनभने परमेश्वरको जन हुँ म, परमेश्वरले मलाई बचाउनु भएको हो, परमेश्वरले मलाई जीवन दिनुभएको हो। अनि अघि हामीले यूहन्ना 5 कति पदमा, 4 पदमा पढ्यौँ है, परमेश्वर बचाएकाहरूले जहिले पनि के गर्छ, जयवन्त परमेश्वरले बनाउनुहुन्छ, विजयी परमेश्वरले बनाउनुहुन्छ। यो कुरा हामी जान्दछौँ। तर ममा भएको पापले गर्दाखेरि चाहिँ जो कुरा म गरौँ भन्छु त्यो चाहिँ गर्दिनँ, जो कुरा नगरौँ भन्छु त्यो चाहिँ गरिपठाउँछु। अनि मैले उल्टा काम गरिपठाउँछु। त्यसको मतलब मैले परमेश्वरको विरोधको काम गरिपठाउँछु। अभिलाषाले मलाई जे गर्न लाउँछ है, शरीरको अभिलाषा, आँखाको अभिलाषा, अनि यो जीविकाको घमण्ड है, यो मान्छेको घमण्डले गर्दाखेरि यो घमण्डको यति साह्रो छ, यो इगो भन्ने कुरा है, यो घमण्ड भन्ने कुरा है, यो सब प्रकारको यी कुराहरूले गर्दाखेरि आज हामीलाई यी कुराहरूले हामीलाई दास बनाएको छ। अनि हामी परमेश्वरको इच्छा अनुसार काम गर्न सक्दैनौँ। परमेश्वरले त नम्रतामा है, अनि आज्ञाकारितामा परमेश्वरले काम गरेको चाहनुहुन्छ, तर हामी त्यो कुरालाई गर्न सक्दैनौँ है। ल, अनि हामी के गर्छौँ भनेदेखि हामी त अघि बढ्नुपर्ने हो नि। परमेश्वरले हामीलाई हाम्रो बाटो चाहिँ कस्तो बनाउनु भएको छ, स्ट्रेट है। तिमीले आफ्नो यूहन्नाले जब यशायाको कुरालाई उद्धृत गरेर गरेको छ है, यूहन्नाले भन्छ प्रभुको बाटो के पार, सिधा पार। पढिदिनुहोस् त, यो आउनुहोस् त, मत्ती रचित सुसमाचार, मत्ती रचित सुसमाचार कति अध्यायमा छ त्यो? मत्ती रचित सुसमाचार
3 अध्यायको 3 पद।
हजुर पढिदिनुहोस् त।
किनकि यी उनै हुन् जसको विषयमा यशायाह भविष्यवक्ताद्वारा यसो भनिएको छ, उदार स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँका गोरेटाहरू सिधा बनाओ, उहाँका गोरेटाहरू सिधा बनाओ।
प्रभुको बाटो तयार पार, मेघ सिधा बनाऊ। परमेश्वरले यो चाहनुहुन्छ है। जब यूहन्ना प्रभुको बाटो तयार बनाउनलाई, प्रभुको कामको लागि, प्रभुको सेवकाईको लागि, अथवा भनौँ जुन काम अब अनुग्रहको बाटोले परमेश्वरले गर्न आँटिरहनु भएको छ, त्यो कामको लागि बाटो सिधा बनाउने काम चाहिँ कसले को आह्वान गर्नका निम्ति यूहन्नालाई परमेश्वरले पठाउनु भयो। आज पनि त्यही कुरा यहाँनिर उपयोग हुन्छ। जबसम्म हामीले आफ्नो बाटोलाई सिधा बनाउँदैनौँ, परमेश्वरले यो भनिरहनु भएको छ, तिमीहरूको बाटो सिधा बनाऊ, नत्र डल्लो बाटो छ भने नि सर्कुलर रोड बनाइरहेका छौँ हामी। जहिले तहिले घुमी फेरि फेरि त्यहीँ आइपुग्छौँ, फेरि घुम्दै घुम्दै गयो, मेहनत गर्यो, परिश्रम गर्यो है, बहुत खर्च गर्यो, विभिन्न प्रकारका सेवकाईहरू गर्यो, फेरि त्यहीँ आइपुग्छौँ हामी। डल्लो बाटो है, एकदम गोलाकार बाटो, गोलाकार बाटोबाट हामी कहिले पनि लक्ष्यमा पुग्न सक्दैनौँ। जहिले तहिले फेरि फर्केर हामी त्यहीँ आइपुग्छौँ, फेरि त्यहीँ आइपुग्छौँ, फेरि त्यहीँ आइपुग्छौँ, फेरि सुरु गर्छौँ, फेरि कोसिस गर्छौँ, फेरि त्यहीँ आइपुग्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, make thy way path straight, सिधा बनाऊ। राइचियसनेस भनेको नि, धार्मिकता भनेको के हो भने, धार्मिकताको एउटा परिभाषा के हो भने सिधा। परमेश्वरको मार्ग चाहिँ कस्तो हो? सिधा मार्ग हो। त्यसले एकदम प्रभु येशू ख्रीष्टलाई ताकेर त्यो हिँडेको हुन्छ है। है, प्रभु येशू ख्रीष्टको लक्ष्य कहाँनिर हुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट उसको लक्ष्य हुन्छ, विश्वासको लक्ष्य त्यहाँनिर हुन्छ। त्यो बाटो चाहिँ सिधा बाटो छ क्या, डल्लो बाटो छैन। यसकारण परमेश्वरले हामीलाई चाहना गर्नुहुन्छ, अघि बढेको परमेश्वरले चाहना गर्नुहुन्छ, अघि गएको परमेश्वरले के गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। जबसम्म हामीमा त्यो पाप रहन्छ नि तबसम्म हुनै सक्दैन है। अघि हामीले मैले पढ्नु लगाइनँ होला, यदि त्यहाँनिर हामी पढ्यौँ भनेदेखि आउनुहोस् त, यहोशूको पुस्तक 7 अध्याय 12 र 13, 7 अध्याय 12 र 13 पढिदिनुहोस् त।
यसकारण इजरायलीहरू आफ्ना शत्रुहरूको सामु खडा रहन सक्दैनन्, तर तिनीहरूले आफ्ना शत्रुहरूको सामु आफ्ना पिठ्युहरू फर्काए, किनकि तिनीहरू श्रापित भए। तिमीहरूको बीचबाट त्यो अर्पित थोक नाश नगरेसम्म म अब उसो तिमीहरूको साथमा रहने छैन।
नगरेसम्म, जबसम्म तिमीहरूले त्यो कुरालाई तिमीहरूबाट हटाउँदैनौ, जबसम्म त्यो पापलाई तिमीहरूबाट हटाउँदैनौ, म तिमीहरूको साथ हुन सक्दिनँ, म तिमीहरूको सेवकाईमा साथ हुन सक्दिनँ है। तिमीहरूले गीत गाउँछौ होला, बाजा बजाउँछौ होला, तर त्यो बाजा त्यो गीतद्वारा आत्मिक काम हुन सक्दैन है। कस्तो कुरा नि, यदि हामी परमेश्वरको काममा उन्नति ल्याउन चाहन्छौँ, मेरो जीवनद्वारा परमेश्वरको महिमा भएको चाहन्छु भनेदेखि आज हामीलाई यो कुरामा ध्यान दिनुपर्ने रहेछ है। अनि अर्को पद पढिदिनुहोस् त, 14 पनि पढिदिनुहोस् त, 14।
यसकारण बिहान तिमीहरू आफ्नो कुल अनुसार नजिक ल्याइनेछौ। अनि यस्तो हुनेछ, जुन कुललाई परमप्रभुले पक्रनुहुन्छ त्यो आफ्नो गोत्र अनुसार आओस्, अनि जुन गोत्रलाई परमप्रभुले पक्रनुहुन्छ त्यो परिवार परिवार अनुसार आओस्, अनि जुन परिवारलाई परमप्रभुले पक्रिनुहुन्छ त्यो एक एक पुरुष गरी आओस्।
छोडिदिनुहोस्, यसलाई नपढौँ, छोडिदिनुहोस् है। ल ठिक होस्। सो परमेश्वरले चाहनुहुन्छ तिमीले यो कुरालाई तिमीले हटायो भने मात्र तिमीले यो कुरालाई जित्नु। अनि उनीहरूले हटाए, आकानको मृत्यु पनि त्यहाँनिर भयो, अनि उनीहरू फेरि पवित्र भए, अनि परमेश्वर उनीहरूको साथमा हुनुभयो, साथमै हुनुहुन्थ्यो, तर त्यो युद्धमा चाहिँ साथमा जान सक्नु भएन है। अनि ऐसरलाई उनीहरूले सजिलैसँगले बादमा जित्न सके। यसकारण आज हाम्रो परमेश्वरले हामीलाई यही कुरा चाहना गर्नुहुन्छ। आज हामीले के गर्नुपर्छ, आफै आफूलाई जाँची बस्ने काम चाहिँ हाम्रो रहेछ क्या। यसकारण हामी जब मेजमा आउँछौँ है, प्रत्येक सन्डे अथवा फ्राइडे अथवा स्याटरडे जहिले पनि हुन्छ, परमेश्वर जब मौका दिनुहुन्छ, हप्तामा एकपल्ट हामी जुटिरहेका छौँ होइन। अनि अहिले त हामीलाई त्यो पनि मौका भएको छैन, तर हामी जुट्छौँ है। यसमा के हुन्छ भने त्यहाँनिर हामी यो पहिला कोरिन्थी 11 अध्यायमा आउनुहोस् त, यो शब्द त्यहाँनिर उपयोग भएको हामी पाउँछौँ। आफै आफूलाई के गर, तिमीहरूले जाँच। नजाँचेको कारणले चाहिँ के छ भनेदेखि यहाँनिर अलिक तल गएर भन्छ, धेरैजना तिमीहरूमध्ये दुर्बल छ, कमजोर छौ, अनि धेरैजना मरि पनि गए भनिकन यहाँनिर भन्नुहुन्छ। आउनुहोस् त 11को पढिदिनुहोस् यहाँनिर 28 पदलाई।
र मानिसले आफैलाई जाँचोस् र त्यसैले यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
यसकारण परमेश्वरले हामीलाई एउटा मौका दिनुभएको आफैलाई जाँच्ने। यसकारण हामीले जाँच्नुपर्छ आफैलाई है, आफैलाई जाँचिबस्नुपर्छ। दोस्रा कोरिन्थी 13:5 पनि भन्छ, तिमी एक्जामिन your self, तिमीले आफै आफूलाई जाँच, तिमीहरू विश्वासमा छौ कि छैनौ, नत्र त तिमीहरू निकममा ठडिन्छौ भनिकन त्यहाँनिर लेखिएको हामी पाउँछौँ। दोस्रा कोरिन्थी 13:5 यो कुरालाई हामी पाउँछौँ है। त्यहाँ निकममा ठडिन्छौ। निकममा को? निकममा प्रभुले कसलाई भन्नुभयो? त्यो एक तोरा पाउनेलाई भन्नुभयो। मत्ती रचित सुसमाचार 25 अध्याय। त्यो एक तोरा पाउनेले के गरे? आफ्नो तोरालाई लुकाएर राखे। हे निकममा दास, हे बेकमे दास है, तिमी त्यो तिनीहरूलाई के भन्नुहुन्छ? तिमी कहाँ जाऊ? तिमी त्यो बाहिरको अँध्यारो कुण्डमा फाल, जहाँ रुनु र दारा किट्नु छ है। आज यो अवस्था आज हुन सक्छ यदि हामीले आफैलाई जाँचेनौँ भनेदेखि। यहाँनिर जाँच्ने विषय लिएर त्यहाँ 29 पदमा फेरि के लेख्छ भनेदेखि, अनि अनवर्दीले तिमीले यो मेजमा भाग लियौ है, तिमीले नजाँचिकन मेजमा भाग लियौ, बेहोसियारीपूर्वक तिमीले मेजमा भाग लियौ भने तिमीहरूमध्ये धेरैजना के भएका छौ? यहाँनिर भन्छ धेरैजना विक भएका छौ, दुर्बल भएका छौ। 30 पदमा गएर भन्छ धेरैजना मरेका छौ, अनि धेरैजना बिमारी भएका छौ, अनि धेरैजना के पनि भइसकेको छ, मरि पनि सकेको छ। मरेको मान्छेको त के को अब कुरा है, मरेको मान्छेको त आत्मिक तौरमा मरिसकेको छ, आत्मिक तौरमा मरिसकेको छ। यसकारण पहिला पनि हामी पाउँछौँ यो जेनेसिस च्याप्टर 3 मा उत्पत्ति 3 एकजना रोमी 5:12 भन्छ, एकजना पापको कारण, एकजना मानिसको पापको कारणले मृत्यु संसारमा आयो है, एकजना मान्छेको अनाज्ञाकारिताको कारणले है। यसकारण यो कति ठुलो कुरा छ आज, पाप आएको कारणले गर्दाखेरि, पाप हाम्रो जीवनमा बास गरेको कारणले मृत्यु त्यहाँनिर आउने काम भयो। यसकारण परमेश्वरले हामीलाई सहायता गरेका हुन् है। आज हामीलाई प्रत्येकले आफै आफूलाई के गर्ने, जाँच्ने, प्रत्येकले आफै आफूलाई आफूलाई सधैँ नै जाँचिरहने है। मैले केही भुल गरेको छु, मेरो सोचद्वारा केही भुल भएको छ कि, परमेश्वरको इच्छा अनुसार मैले सोचेको छुइनँ कि, परमेश्वरको कामलाई मैले धक्का पो पुर्याइराखेको छु कि, परमेश्वरले यसरी काम गर्न चाहनुहुन्छ मैले यसरी पो गरिराखेको छु कि है, मेरो जीवनद्वारा, मेरो बोली वचनद्वारा, मेरो काम गर्नेद्वारा, मेरो सोच विचारद्वारा, मेरा सब प्रकारका उठाइ बसाइद्वारा है परमेश्वरले हामीलाई सहायता गरेको हो। यस्तो हामी पायौँ भनेदेखि यदि 1:9 अनुसार, पहिले 1:9 अनुसार हामीले आफ्नो पापलाई मानिलियौँ भने उहाँ विश्वासयोग्य र धार्मिक हुनुहुन्छ है, हाम्रो पापलाई क्षमा गर्नको निम्ति। अनि फेरि पनि हामीलाई उठाइ खडा गरिकन फेरि पनि हामीलाई त्यही ठाउँमा परमेश्वरले के गर्नुहुन्छ, राख्नुहुन्छ है। यसकारण परमेश्वरले हामीलाई सहायता गरेका हुन्, परमेश्वरले हामीलाई अनुग्रह गरेका हुन् है यो कुरालाई जाँच्नको निम्ति। किनभने हामी यस्ता मानिसहरू छैनौँ, यस्ता मानिसहरू होइनौँ, हामी सधैँ सिद्ध भइबस्ने मान्छेहरू हामी होइनौँ, हामी चुक्छौँ, किनभने हामी सिद्ध भइसकेका छैनौँ। यद्यपि हाम्रो लक्ष्य छ सिद्ध हुने, परमेश्वर जस्तो धर्मी हुने लक्ष्य छ हाम्रो, है। त्यो पवित्रतामा जाने, पवित्र हुने हाम्रो लक्ष्य छ, तर हामी भइसकेका छैनौँ। सिद्धतातर्फ हामी लागिरहेका छौँ, है। जसरी पावलले भन्छ, पिछेका कुराहरूलाई बिर्सेर, है, पिछेका कुराहरू हामी अगाडितिर लम्किने हामी लक्ष्य छ, हामी इच्छा छ हाम्रो, तर हामी चुक्छौँ। यसकारण आज हामी बहुत दिनता र नम्रताको साथमा हामीलाई आफ्नो पापलाई चाहिँ सधैँ नै हामीले मानिलियौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई शुद्ध गर्नुहुन्छ, फेरि पनि आफ्नो कामको निम्ति उपयोग गर्नुहुन्छ अनि हामीलाई जैवन विश्वासी फेरि पनि बनाउँदै हाम्रो काममा उन्नति गर्दै आशिष दिँदै परमेश्वरले लानुहुन्छ। परमेश्वरले हामीलाई सहायता गरेको हो। जय मसीह।
जय मसीह।